अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ। यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्म सम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला, अलिक जानु गएर।
अभिनय यसरी मात्रै गर्नुपर्छ भन्ने फर्मुलालाई चकनाचुर पारेर तोडेर अभिनय यसरी पनि गर्न सकिन्छ भन्ने नयाँ परिभाषा स्थापित गर्न सकेको मानिस।
र मैले आफ्नो सम्पूर्ण काम छोडेर कान्छीको लागि मात्र भनेर 2 महिना जति फोनै अफ गरेँ, कान्छीमा छु, व्यस्त छु भन्ने कारणले।
अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुन्न थियो।
www.majjakotv.com रमाइलो छ।
यो फिल्मको निर्देशक आकाश अधिकारी, जसको नाम नै पर्याप्त छ, ब्रान्ड बनिसकेको छ, अरू के पनि मैले जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। आकाश सर यहाँ आउनुहोला। अहिले हामी सम्मानका लागि छौँ, यस हिसाबमा मैले उहाँलाई अहिले सुरुवातमा बोलाएँ। यो कान्छीको नायिका अथवा अहिलेकी कान्छी श्वेता खड्का, जो निर्माता पनि हुनुहुन्छ, र श्वेताजीको बारेमा पनि मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले उहाँको तारिफ गर्न थालेँ, उहाँको कामको चर्चा गर्न थालेँ भने म एक घन्टासम्म ननस्टप चर्चा गर्न सक्छु। समाजसेवी हुनुहुन्छ उहाँ, कलाकारितामा त आफ्नो तरिकाले अगाडि बढी नै रहनु भएको छ र श्वेताश्री फाउन्डेसनले जुन बस्ती बनाइराखेको छ, सिन्धुपाल्चोकमा जुन काम गरिराखेको छ, अब हस्तान्तरणको बेला पनि आउन लागेको छ र सामाजिक कार्यमा अन्य धेरै कामहरू उहाँले गर्नुभएको छ र समाजसेवा सँगसँगै आफ्नो व्यापार व्यवसाय काम सँगसँगै अब चलचित्रमा पनि उहाँ सक्रिय हुँदै हुनुहुन्छ। यो बडो खुसीको कुरो। एकचोटि जोरदार ताली उहाँका लागि। म चलचित्रकर्मीको कुरा मात्रै नगरेर यो टिमका लागि अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व र श्वेताजी बुबा भन्नुहुन्छ, अभिभावकको रूपमा मान्नुहुन्छ, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। आदरणीय व्यक्तित्व निर शाहज्यू, हजुरलाई मैले अगाडि आमन्त्रण गरेँ। र असाध्यै रसिक रसिलो व्यक्तित्व, उमेर एउटा नम्बरको रूपमा हो, तर जोस र जाँगरको यदि कुरा गर्ने हो भने निर शाहज्यूको जोस जाँगर सबैभन्दा माथि छ र यो जोस र जाँगर निर शाहज्यूमा सधैँ रहिरहोस्, म यो शुभकामना दिन चाहन्छु र आदरणीय दाजुलाई म हार्दिक आमन्त्रण गर्छु। बहुआयामिक व्यक्तित्व निर शाहज्यू। र अब निर शाहज्यूलाई मैले बोलाइसकेपछि अर्को नाम म छोड्न सक्दिनँ, त्यो नाम अहिलेको चलचित्र क्षेत्रको नाममा प्रतिनिधित्व गर्ने नाम दयाहाङ राई। दयाहाङको बारेमा नाम नै पर्याप्त छ, केही मैले बोलिराख्नै पर्दैन। दयाहाङको काम र अभिनय नै बोलिराखेको छ। अब यो टिमले कान्छीको नायक र कान्छी, हामी सम्मान स्वरूप यो नाम लिने गर्छौँ, नेपाली चलचित्रकै ठुलदाई शिव श्रेष्ठ। आदरणीय व्यक्तित्व शिवदाईलाई म हार्दिक आमन्त्रण गर्छु। चलचित्र कान्छीबाट आफ्नो अभिनय यात्रा सुरुवात गरेर सबैको मन मस्तिष्कमा बस्न सफल सबैको प्यारी कलाकार शर्मिला मल्ल, आदरणीय दिदी, यहाँलाई पनि म हार्दिक आमन्त्रण गर्छु। अग्रज सम्मानबाट कार्यक्रमको सुरुवात हुँदैछ। कान्छी नाम सापट लिएका हौँ, तर कान्छीको कथा यसमा दोहोरिएर आउँदैन अथवा पार्ट 2 यो होइन। अब शिव श्रेष्ठज्यू र शर्मिला मल्लज्यूलाई नयाँ कान्छी टिमको तर्फबाट अब सम्मान। यहाँ फुलको माला छ।
कान्छीको रूपमा चलचित्र फाँटमा अथवा रजत पथमा आफ्नो स्थान बनाउन सफल शर्मिला मल्लज्यूलाई श्वेताजीले मालाद्वारा यो सम्मान गर्दै हुनुहुन्छ, यो अग्र सम्मान पनि।
मेरो स्वयंवर को छ?
सर्वप्रथम त मलाई सम्मान गर्नुभएकोमा श्वेता बहिनी, आकाश अधिकारी डाइरेक्टर साहब, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कान्छी चलचित्र मेरो चलचित्र भन्दा पनि सुपर डुपर बम्पर हिट होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Om Sairam, नमस्ते। आज कान्छी, जुन कान्छी यहाँहरूले आजसम्म बिर्सनु भएको छैन, त्यसैले फेरि अर्को कान्छी बनेको छ र यो कान्छीको उत्तरोत्तर प्रगति कामना गर्छु। मलाई पुरा विश्वास छ कि यो कान्छी वास्तवमा कान्छी सबैको प्यारी हुन्छ। मलाई पुरा विश्वास छ आज आकाश अधिकारीजीले जुन गर्नुभएको छ यसमा मेरो गुरु बसन्त श्रेष्ठलाई, मेरो बहिनी श्वेता खड्का, जुन कान्छी फेरि उहाँले बनाउनु भयो, यो कान्छी कान्छी नै रहन्छ। मलाई पुरा विश्वास छ कान्छीको उत्तर प्रगति कामना गर्छु। ओम साईराम। दयाहाङ राई यसमा हुनुहुन्छ, झन् सुनमा सुगन्ध छ। मलाई पुरा विश्वास छ हामीले भन्दा पनि राम्रो गर्नुभएछ उहाँहरूले। साईराम, thank you.
धेरै धेरै धन्यवाद। र म अब शिवदाई र शर्मिला भाउजूलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। Thank you so much यो उपस्थितिका लागि। अब मैले यहाँहरूलाई चाहिँ एकछिन अब उभ्याउनु पर्छ। र कान्छीको कुरा अघि मैले डाइरेक्टर साहबसँग कुरा गरेका थिएँ। कान्छी फिल्मको सुटिङ हेर्नका लागि पोखरामा आकाश अधिकारी डाइरेक्टर साहबले स्कुल ब्याग फालेर तार नागेर हेर्नु भएको रहेछ सुटिङ है। अब त्यो सुटिङ हेरेको व्यक्ति पछि पर्दामा फिल्म हेरिसकेपछि आज कान्छी 33 वर्षपछि उहाँले निर्देशन गर्दै हुनुहुन्छ। एउटा बडो सुखद संजोग र सफलता मिलोस्, धेरै धेरै शुभकामना। अब म यो टिमलाई चिनाउन चाहन्छु, कान्छी टिमलाई। र कान्छीको कुरा थोरै अलिकति मात्र तपाईँलाई जानकारी गराउँ। माघ 26 गते यो फिल्म चल्दैछ, रिलिज हुँदैछ, देशभरिका हलमा प्रदर्शन हुँदैछ माघ 26। भदौ 1 गतेबाट सुटिङ सुरु भयो, 45 दिनभित्रमा प्याकअप भयो, 45 दिन यसको समय लाग्यो। लोकेसन मुस्ताङ। प्रेम कथामा आधारित सामाजिक नेपाली चलचित्र यो कान्छी। अब बजेटका कुरा भोलिका दिनमा अझ बढी बढ्दै जाने कुरा हो, किनकि प्रमोसनका कुराहरू छन्, अहिले नभनिहालौँ, हामी पछि भन्नेछौँ, तर बजेट राम्रै लागेको छ। अब कान्छीको विदेशबाट पनि त्यति नै कुरो आएको छ राइट्स लिनका लागि, यो पनि अर्को एउटा खुसीको कुरा। र कान्छी बनाउने भन्दा अगाडिदेखि डराइराख्नु भएको श्वेताजी अहिले फिल्म हेरिसकेपछि ढुक्क हुनुहुन्छ, तर दर्शकले के भन्नु होला भनेर आज पनि डर उहाँमा छ। तर सबैको शुभ आशिष शुभेच्छाका कारण यो फिल्मले एउटा नयाँ इतिहास कोर्नेछ, सबैको मन जित्नेछ। एकचोटि यहाँहरू सबैको उपस्थितिमा एकचोटि जोरदार ताली शुभकामना सहित। फिल्म कान्छी काया फिल्म्स र बुम रेमिटबाट बनेको हो, अथवा भनौँ यसको प्रस्तुतामा काया फिल्म्स र बुम रेमिट। बुम रेमिट अब जोडिएर आएको छ चलचित्र निर्माणमा पनि, यो अर्को खुसीको कुरा। र बुम रेमिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुम रेमिटको चेयरपर्सन सृजना रायमाझी केसी र एमडी धीरेन्द्र पन्त हामी माझ हुनुहुन्छ, एकचोटि उभिदिनका लागि म आग्रह गर्छु। धेरै धेरै धन्यवाद। यहाँहरू चलचित्रको क्षेत्रमा अथवा निर्माणमा आउनु भएको छ, स्वागत।
धीरेन्द्रजी त उभिनु भएन नि, ए उभिनु भयो,
उभिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले यो चिनाएँ र चिनाइसकेपछि अगाडि बोलाइहालौँ, किनकि अब तपाईँहरू पनि निर्माताको रूपमा आइसक्नु भएको छ। आउनुहोस् अगाडि,
यति धेरै बेर हेरेछु।
म यहाँहरूलाई अगाडि बोलाउँछु सृजनाजी र धीरेन्द्र पन्तजीलाई। बुम रेमिट र फिल्मको निर्मातामा श्वेता खड्काजी स्वयं हुनुहुन्छ, शैलेश खड्का, श्वेताजीको भाइ शैलेश भाइ एकचोटि आउनु, चिनजानका लागि हो, अलिकति ठाउँ मिलाएर चाहिँ उभिनुपर्छ। सहनिर्मातामा रबिन खड्का, रबिन खड्का अर्को भाइ, यता बसौँ, हजुरहरू यता मिल्दै बस्दै गर्नुपर्छ। निर्देशक आकाश अधिकारीजी भइहाल्नुभयो। लेखक यम थापा, लेखक यम थापा अगाडि बोलाउँछु र यम थापा फिल्मको निर्देशक पनि भइसक्नु भएको छ। राजा रानी उहाँको अब प्रदर्शनको तर्फको नामका लागि, कामका लागि। र अर्को सङ्गीतकार, अहिले वर्तमान पुस्तालाई प्रतिनिधित्व गरिराखेको सङ्गीतकार, करोडपति सङ्गीतकार भन्छु म। उहाँले सङ्गीत गरेका गीतहरू, गाएका गीतहरू करोड त नागी नै हाल्छ। राजन राज शिवाकोटी सबैभन्दा बढी कसैको गीत युट्युबमा भ्युवर्स छ भनेदेखि राजन राज शिवाकोटीको गीतहरू परेको छ। लगभग 10 करोड भ्युवर्स उहाँको भइसकेका छन्। त्यस्तै गरी गीत लेख्ने काम आकाश अधिकारीजीले गर्नुभएको छ, एउटा दयाराम पाण्डेजीले गर्नुभएको छ, दयारामजी हुनुहुन्छ। राजन राज शिवाकोटी स्वयंले गर्नुभएको छ। दिवाकर भट्टराईले गीत लेख्नु भएको छ। दिवाकर भट्टराईजीको ऐश्वर्य चलचित्र अहिले प्रदर्शन भइरहेछ, निकै राम्रो व्यापार गरिरहेछ। र गीत गाउने काममा अन्जु पन्त, सर्वप्रिय गायिका अन्जु पन्त, म अन्जुजीलाई अगाडि आमन्त्रण गर्छु। हत्तपत्त कार्यक्रममा उहाँ भेटिनुहुन्न, तर आज यो कार्यक्रममा आउनु भएको छ, बडो मलाई खुसी लागेको छ। अन्जुजी स्वरको जादुगर भन्छु म अन्जुजीलाई। त्यस्तै राजन राज शिवाकोटीकै स्वर छ युवराज चौलागाई, धर्मेन्द्र सेवान यो चलचित्रमा गीत गाउने गायक गायिकाहरू। यो फिल्मको कोरियोग्राफर हुनुहुन्छ बसन्त श्रेष्ठ, आदरणीय व्यक्तित्व। सिनेमाटोग्राफरमा पुरुषोत्तम प्रधान, पुरुषोत्तमजी नाम नै ब्रान्ड भइसकेको छ, धेरै कुरा जोडिराख्नु पर्दैन। एडिटरमा बनिश शाह, बनिशको पनि धेरै कुरा जोड्नै पर्दैन, जति उसको कद अथवा उचाइ छ काम त्यति नै अग्लो छ बनिश। त्यस्तै अर्को एडिटर भूपेन्द्र अधिकारी, भूपेन्द्रजी। एक्सनमा हिमाल केसी, हिमाल चाहिँ उँचो नाम बनाएको छ द्वन्द्वमा हिमाल केसीको। र हिमालजी आफैमा राम्रो निर्देशक, पिन्जडा ब्याक अगेन उहाँले निर्देशन गरेको फिल्म अब प्रदर्शनको तर्खरमा छ। अल the best हिमालजीलाई। Publicity design ideal Sundar Shrestha, असल व्यक्तित्व सुन्दरजी। श्वेता खड्का कान्छी, अब यसरी भन्नु पर्यो। निर शाह आदरणीय व्यक्तित्व, वरिष्ठ कलाकार। अनु शाह अर्को सशक्त कलाकार। आसन्त शर्मा, कामेश्वर चौरासिया, भूमिका श्रेष्ठ, विनोद नेउपाने, प्रज्वल सुजल गिरी, प्रज्वल भाइ अगाडि आउनुहोला। रमेश अधिकारी, जयनन्द लामा, यो चलचित्रको कलाकार उहाँहरू हुनुहुन्छ। अरू अझै केही नामहरू छन्। ड्रेस डिजाइनरमा हुनुहुन्छ रोबिन परियार, 5.1 मिक्सिङमा मुकेश शाह। तपाईँहरू अगाडि आइदिनु होला, फोटो पछि यादगार रहन्छ। अलिकति अप्ठ्यारो छ, नअटे पनि यसो अगाडि पछाडि भएर पनि फोटो चाहिँ खिचौँ। अहिले म नाम चाहिँ सम्मान स्वरूप सबैको नाम लिँदै जान्छु, अब छिटो छिटो लिन्छु। डबिङमा किरण बसी, भिएफएक्स अनुपम शाह, प्रोडक्सन डिजाइनरमा Arun Regmi, production manager Dilip Pant, chief एडीमा रामशरण कोइराला, एडीमा Dipta Prakash Adhikari, Sulabh Pahadi, production studio Red Kindle cine studio, still फोटोग्राफरमा Rajesh Raut, media कोअर्डिनेटरमा दिनेश सिटौला, उत्साह रसाइलो। एकचोटि उभिदिनु दिनेश भाइ, उभिदिनुहोस्। दिनेशलाई अगाडि बोलाउनु पर्छ, सम्पूर्ण पत्रकारहरूको आग्रह अगाडि आउन। अब दिनेश सिटौलाको कुरा अलिकति जोडौँ। मिडिया कोअर्डिनेटर मात्र नभएर चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष पनि हो। दिनेश भाइलाई म अगाडि बोलाउँछु। र त्यस्तै डिजिटल पार्टनर बुढा सुब्बा म्युजिक नवराज गिरी, नवराजजी। डिस्ट्रिब्युटरमा FD out of valley Narendra Maharjan दाई हामीसँग हुनुहुन्छ, नरेन्द्र दाई आउनुहोला। त्यस्तै भ्यालीका लागि गोपाल कायस्थ, गोपालजी अहिले उहाँ पानपरागबाट कथातिर सर्नु भएको छ। उहाँको हिट डायलग हो यो, यो चिन्ने आधार, त्यही भएर मैले यो जोडेँ।
चलचित्रसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था लगायत अग्रज कलाकारज्यूहरू, प्राविधिकज्यूहरू र पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट ब्याङ्किङ सेक्टर र सबै सेक्टरबाट पाल्नुहुने सबैलाई मेरो नमस्कार। चलचित्र कान्छीको बारेमा जस्तै एकचोटि अहिले गीत हेरिसकेपछि पनि हामी त्यसको बारेमा पत्रकार साथीहरूको केही जिज्ञासा रहेको खण्डमा हामी त्यसमा पनि फेरि तपाईँहरूलाई क्लियर पार्नेछौँ। र त्यसको अलावा चलचित्र कान्छीको निर्माणको सुरुवात जस्तै श्वेतालाई हामीले धेरै पहिलाबाट अभिनेत्रीको रूपमा चिनेर आउँथ्यौँ, त्यसपछि कोहिनूर मेरो लाइफमा मसँग पनि जोडिन आयो। त्यसमा जे जस्तो भयो हामी सबैलाई थाहा छ, त्यो दुःखद दिनपट्टि म फर्किन चाहन्न। र त्यसपछि श्वेता सिनेमा खेल्ने नखेल्ने, उनलाई आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, कसरी सम्हाल्ने भन्दाखेरि हामी बसन्त सर, म लगायत नजिकका व्यक्तिले भन्यौँ तिम्रो एउटा लाइफ करियर यसैमा हो र त्यसको साथसाथै जो तिमीसँग जोडिएर आउनुभएको थियो लाइफमा र उहाँको पनि चाहना यही थियो भने why not, तिमीले यो चिजलाई अगाडि बढाउनुपर्छ, फुल स्टप लाउनुहुन्न भनेपछि सायद हाम्रै कन्भिन्स पनि हो र उनले मानेर यो चलचित्र कान्छी यसरी श्वेताले फेरि ल हुन्छ म कान्छी निर्माण गर्छु भनेपछि हामी सबै टिमले साथ दिएर हामी अगाडि बढेको हो। यस कान्छीलाई साथ दिने म सबैलाई एकचोटि सम्झिन चाहन्छु। जति पनि मेरो प्राविधिक साथीहरू गीत सङ्गीतको तर्फबाट जो पनि आबद्ध हुनुहुन्छ, प्राविधिक पक्षबाट, कलाकार सेक्टरबाट पनि र सम्पूर्ण टिमले जुन सिनेमा गर्दाखेरि जुन मलाई एउटा साथ दिनुभयो त्यसको लागि सम्पूर्णलाई आज यसै ओकेजन, यसै समारोहबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि एकजना क्रिएसन, एउटा क्याप्टनले जबसम्म सबैको साथ पाउँदैन ऊ गन्तव्यमा पुग्न सफल हुँदैन। र मलाई जहाँसम्म लाग्छ सिनेमा लिएर आएर भोलि मार्केटमा दिएपछि त्यो गन्तव्यमा पुग्यौँ पुगेन भन्ने त अडियन्स हुनुहुन्छ, तर पनि हामी हाम्रो तर्फबाट फुल्ली 100% हामी कोसिस गर्छौँ। त्यसमा खरो उत्रिनलाई सपोर्ट सम्पूर्ण टिमको चाहिन्छ। सम्पूर्ण टिमबाट मैले त्यो सपोर्ट पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मुस्ताङको सेरोफेरोमा हामीले 45 दिनको हाम्रो सेड्युल पनि 45 दिन नै राखेर गएका थियौँ र 45 दिनको हामी हाम्रो सेड्युलभित्र सिनेमालाई कम्प्लिट गऱ्यौँ। सम्पूर्ण मुस्ताङवासी, त्यहाँका जनता र जति सबैले हामीलाई पूर्ण रूपमा सपोर्ट दिनुभयो, त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद। र चलचित्र क्षेत्रमा केही कुराहरू छन् जुन हामी आफ्टर the song releasing हामी त्यो कुराहरू राख्नेछौँ। तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दै फर्स्ट सेसन सायद के रहन्छ नरेशजीले भन्नुहुन्छ। Thank you so much.
एकैछिन हजुरलाई निकै हतार हो, एकदमै हतार हो भने शुभकामना शुभेच्छाका शब्द राखेर यहाँलाई म बिदा गर्छु।
Thank you very much हजुर। सर्वप्रथम त ब्याङ्कर भएको भए पनि बोलाइदिनु भयो, त्यसमै I would like to thank everybody in the team. यो गीत हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि पहिलो कान्छीको अलिअलि त सम्झिन्छु, तर आजकलको फिल्म हेर्दाखेरि राम्रो गीतहरू आउँछ, एकदम राम्रो गीतहरू आउँछ, तर फरक किसिमको, अलिक मोडर्न किसिमको यताउता भनिन्छ। यसमा एउटा प्योरिटी पाएँ मैले चाहिँ साँच्ची भन्दाखेरि। This is a very pure song. The words, the visualization, the dancing, यसमा भन्दाखेरि त्यो प्योरिटी जुन आजकलको फिल्ममा त्यति पाइँदैन है। शिवश्रेष्ठ दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, जुन पहिला पाइन्थ्यो नि हामीले फिल्म हेर्दाखेरि, त्यो यो हेर्दाखेरि नै एउटा भित्रैबाट आत्मा नै खुसी भएर आउने, त्यो सङमा पनि visualization, in everything I found that purity. I look forward to the film. यो फिल्म चाहिँ डेफिनेटली सुपर डुपर हिट हुन्छ जस्तो लाग्छ। The song पनि 1 करोड एकदम चाँडो नै क्रस होस् भन्ने शुभकामना दिँदै thank you very much हजुर। Thank.
सिनेमाको अभिनय अभिव्यक्तिलाई एउटा छुट्टै परिभाषा दिन सकेको व्यक्ति हो। अभिनय यसरी मात्रै गर्नुपर्छ भन्ने फर्मुलालाई चकनाचुर पारेर तोडेर अभिनय यसरी पनि गर्न सकिन्छ भन्ने नयाँ परिभाषा स्थापित गर्न सकेको मानिस। This is a very serious statement I am making. त्यस्तो व्यक्तित्व आधा शताब्दीमा एकचोटि आउँछ। त त्यो अभिनयलाई बेग्लै ढङ्गबाट परिभाषित गर्न सक्ने व्यक्तिको प्रत्यक्ष अभिनय हेर्नका लागि म लालायित थिएँ। मैले त्यो अवलोकन गर्न पाएँ र जति मैले सोचेको थिएँ त्यसभन्दा धेरै पाएँ। उहाँको अभिनयबाट मैले आफूलाई अझ प्रशिक्षित दीक्षित हुने अवसर प्राप्त गरेँ। भनेपछि सुटिङ आफैमा एक किसिमको घटना त थिँदै थियो, एक किसिमको परिघटना त थिँदै थियो, तर मेरो लागि स्कुलिङ गर्न सक्ने सामर्थ्य बोकेको माहौल, वातावरण पनि त्यहाँ मेरा लागि प्राप्त भयो। त्यस किसिमका हौसलावर्धक वातावरणहरू मेरो लागि असाध्यै प्रिय हुन्छन्। त्यो एउटा यो चलचित्रको उपलब्धि हो। Shweta, she is very dedicated artist. उहाँहरूको कम्बिनेसनले एउटा केही सुन्दर संरचना प्रस्तुत गर्छ। यसका निर्देशक आकाश अधिकारीको निर्देशकीय गुणसँग म पहिलेदेखि नै परिचित थिएँ, त्यो अझ परिमार्जित भएको र आर्ट अफ स्टोरी टेलिङलाई अझ गहराइबाट डिल गर्न खोजेको अनुभूति मलाई यस चलचित्रमा भयो। यसका छायाकार पुरुषोत्तम प्रधानजी, उहाँ जस्तो छायाकार पनि थुप्रा वर्षहरूमा एकचोटि प्राप्त गर्छ इन्डस्ट्रीले। किनभनेदेखि आफ्टर अल त्यो पेसाप्रतिको निष्ठा र त्यो आफ्नो निष्ठालाई सके जति इमान्दारीपूर्वक निर्वाह गर्न खोज्ने प्रवृत्ति, त्यो निष्ठा र प्रवृत्तिले नै मानिसलाई पेसागत मर्यादा हासिल गर्नका लागि मद्दत पुर्याउने हो।
र त्यसपछि एकपछि अर्को गर्दै जस्तै दया दाई, विभिन्न कलाकारहरू, टेक्निसियनहरू, गीतको लागि जो जोसँग म अनुरोध लिएर गएँ सबैजनाले दिल खोलेर सपोर्ट गर्नुभएको थियो। त्यो कारणले म हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नरेश दाईले कहिले पनि के भन्छ नि, घाँस छोड्नु साथ नछोड्नु भने जसरी साथ दिइराख्नु भएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो काममा अगाडि बढ्न सघाउने मेरो होल परिवार, मेरो भाइ शैलेश खड्का, रबिन खड्का, शिवु खड्का, मेरो दादा रुबिन खड्का लगायत सम्पूर्ण मेरो फ्यामिलीहरू आउनु भएको छ होइन। उहाँहरू लगायत यहाँ मैले धेरै हस्तीहरू हुनुहुन्छ, धेरै विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्न आउनु भएको छ। यहाँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्दाखेरि मलाई के लाग्थ्यो भने एउटा बेस्ट मुभी बनाउन मेहनत गर्नुपर्छ र मैले आफ्नो सम्पूर्ण काम छोडेर कान्छीको लागि मात्र भनेर 2 महिना जति फोनै अफ गरेँ। कान्छीमा छु, व्यस्त छु भन्ने कारणले जुन बेला मलाई जोसँग चाहिन्थ्यो इमेल लगइन गर्थेँ र विभिन्न माध्यमबाट कन्ट्याक्ट गर्थेँ र फुल टाइम मैले कान्छीमाथि समर्पित गरेँ। जब यो सुटिङमा गयो धेरै मेहनत गऱ्यौँ, धेरै दुःख पायौँ, पहिरो गएर कति ठाउँमा हिँड्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो मुस्ताङ, अप्पर मुस्ताङ, जोमसोममा। र यो अभिनयको यात्रामा मलाई लागेको थिएन फेरि पनि म यति काम गर्न सक्छु, अभिनय गर्न सक्छु। मलाई काम गराउनु भयो आकाश सरप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले फेरि एउटा अर्को सृजना एउटा बच्चालाई जस्तै मलाई कामको लागि सपोर्ट गर्नुभयो। दया दाई यहाँ अगाडि हुनुहुन्छ, जसको सबैजना फ्यान, म पनि फ्यान। उहाँको अगाडि म एक्टिङ कसरी गर्छु, छुट्टै किसिमको एक्टिङ गर्नुहुन्छ, अघि बाबाले भनिदिइसक्छु। हामीले होइन उहाँलाई मैले काम गर्ने पिरियडमा धेरै सपोर्ट पाएँ, जति मैले एक्सपेक्ट गरेको थिएँ उहाँ जस्तो व्यक्ति यो इन्डस्ट्रीले, यो फेरि यो कान्छीले हाम्रो साथ पाएको छ, दाइको साथ पाएको छ, त्यसको लागि पनि धन्यवाद। र मेरो कुरा, हाम्रो कुरा, यो सम्पूर्ण आज कान्छीको गीत लन्च भयो, हाम्रो दर्शकहरूले लामो समयदेखि कुर्नु भएको थियो। यो सङलाई यहाँहरूको साथले यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, स्पेसली प्रेस मिडियाज्यूहरू, यहाँहरूले नै हो सबै दर्शकको कोसेली हात हातमा पुर्याइदिने। यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, यो सबैको हात हातमा पुग्नेछ र यहाँहरूको आशीर्वाद साथ मिल्नेछ भन्ने मैले सोचेको छु। र मेरो बाबा मसँग जबसम्म रिलिज हुँदैन साथ होसिन्छ, बाबाको आशीर्वाद छ, सम्पूर्णको आशीर्वाद छ। फेरि पनि मलाई केही गल्ती कमी कमजोरी भए यहाँहरूले औलाइदिनु होला र सधैँभरि कान्छीलाई यस्तै गरी माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। Thank you.
धेरै धेरै धन्यवाद श्वेताजीलाई। अन्जुजीको रेकर्डिङ छ, हामीले बुझिसक्यौँ।
Thank you so much यो उपस्थितिका लागि। Thank you.
उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। फेरि पनि एउटा गीत गर्ने अवसर पाएँ। आदरणीय आकाश अधिकारी दाई, त्यसै गरी समाजसेवी, सशक्त अभिनयकी धनी, कमलो मनकी धनी श्वेता खड्काज्यू, बसन्त सर, उहाँले चाहिँ मलाई पटक पटक यो गीत चाहिँ भनौँ न निखारेर लिएर आइज भनेर भनौँ न बारम्बार प्रोत्साहन दिइराख्नुभयो। त्यसैको प्रतिफल मान्छु म। अब दया दाईको त के कुरा गर्नु, अब भनौँ न पहिला पहिला अब दर्शक श्रोताहरूलाई दया राईलाई नाच्नै आउँदैन भनेर भन्थे, अहिले त अब सबैलाई जादु जस्तै देखाइदिनु भएको छ, यस्तो अचम्म भएको छ, अत्यन्त खुसी लागेको छ। फेरि पनि मेरो कोसिस हो यो। अब चाहिँ के भने दर्शक श्रोताहरूले भनेपछि मात्रै भन्न सकिने भयो हिट र नहिटको कुरा होइन, हिट हुने अथवा नहुने भन्ने कुरा। कोसिस मैले राम्रो गरेको छु, फेरि पनि मेरो प्रयास छ र यसै गरी यहाँहरूको माया सद्भाव पाइरह्यो भने फेरि पनि राम्रो राम्रो गीत सिर्जना गर्ने कोसिस गर्नेछु र कान्छी फिल्मको सफलताको लागि उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु। धन्यवाद।
सञ्चारकर्मी साथीहरू, मैले मान्नेजनज्यूहरू, विशेष गरेर बसन्त सर, निर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्नु बित्तिकै भने गाना छ सर। हामी निकै अगाडि झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो, अनि छ भन्दा त सर म नाच्नु सक्दिनँ भनेको थिएँ, अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ, यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्मसम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पाराले होला, अलिक जानु भएन। तर घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नि हिमाल दाइ कता हुनुहुन्छ, हिमाल गुरु ए यहाँ हुनुहुन्छ, एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकली, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ, त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ, जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुन्न थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन, 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ, आउँदो दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दयाजीलाई। र आफ्नै गीत आफै नहेर्ने दया सबैभन्दा बढी आफ्नो गीत हेर्नेमा कान्छीको गीत पर्ने देखियो। एकचोटि जोरदार ताली, यो गजब नाचा छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।